Hi everyone, welcome back to Bimal Sirji YouTube channel. This is question number 1A, exercise 2.2, very short answers of Vedant Excel in optional maths class 10. मैले चाहिँ क्लास 9 को है A to Z solutions मैले बनाइसकेको छु यो बुकको हैन। क्लास 9 को सबै है A to Z मैले कम्प्लिट गरेर युट्युबमा राखेको छु। प्लेलिस्ट चेक गर्नुहोला, साथै 11 र 12 को पनि सल्युसन छ है, 11 12 को म्याथको हेर्नुहोला। र अझै यस्ता यस्ता एजुकेसनल भिडियोजहरू र साथै यहाँ हेर्नुहुन्छ निमाज 10 सेट्स है, यो पनि म सुरु गर्नेवाला छु है। यो निमाजको छ हैन, यो पनि सुरु गर्छु। त्यही भएर तपाईहरुले मेरो भिडियोको डिस्क्रिप्सनमा जुन फेसबुक, टिकटक, इन्स्टाग्राम छ सबैलाई फलो गरेर राख्नुहोस् है। कति बेला सुरु हुन्छ अपडेट्स तपाईहरुलाई चाँडै भेट्छ। ल क्वेसन यहाँ के छ भने state the remainder theorem. Remainder theorem भनेको यहाँ हामीले रिमाइन्डर थियोरम यहाँ लेख्नु होला, त लेख्नुहोस् है, एन्सर म लेख्छु। The remainder theorem, कसको म्यासेज आइरहन्छ हो, एकछिन यसलाई अफ गर्नुपर्छ डाटा है, म्यासेज आइरहेको हुन्छ म्यासेज। ल है, the remainder theorem, THEOREM, the remainder theorem states that, ल स्टेट्स that है, यहाँ है कलन छ, if a polynomial f of x is defined by x minus a, ल है, सरी डिफाइन्ड मैले लेखिदिएँ, डिभाइडेड हुन्छ है। If f of x is divided, DEVIDED है, यहाँ कता लेख्ने हो, यहाँ DEVIDED divided by है x minus a, then the है यता लेख्छु, then the remainder is f of, then the remainder r है, then the remainder r is equal to हुन्छ f of a। ल अलिकति यहाँ है गेजाङ गुजुङ भइहाल्यो, डिभाइडेड छ यहाँ। ल the remainder theorem states that if a polynomial f of x is divided, DEVIDED है, divided by x minus a सँग यसलाई है यदि डिभाइड गर्यो भने then the remainder is के हुन्छ, r is equal to remainder r के हुन्छ त f of a। ल यो यसको रिमाइन्डर थियोरम हो। अलि टाइम छैन, नभए यसलाई फेरि बनाइदिन्थेँ। ल मलाई थोरै टाइममा धेरै काम गर्ने बानी छ है। ल अब नेक्स्ट क्वेसन,